नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू यदि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। आज हामी यहाँहरूको 2076 साल माघ महिनाभरिको राशिफल कस्तो रहेको छ, यी 12वटा राशिहरूलाई माघ महिनाभरि कतिको फलिफाप हुन्छ त, आज हामी तपाईलाई माघ महिनाको राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। सबभन्दा पहिले सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि विशेष गरेर माघ महिना धेरै राम्रो र शुभ महिनाको रूपमा रहेको देखिन्छ। प्रेम र मित्रताको क्षेत्रमा राम्रो बन्धन कस्ने समय रहेको छ। प्रयास गर्दा महत्त्वपूर्ण कामहरू मेष राशिको लागि बन्न सक्ने शुभ र राम्रो दिनको रूपमा चाहिँ माघ महिना चाहिँ मेष राशिको लागि राम्रो रहेको छ। यदि तपाईँ नोकरी व्यवसायहरूमा पदोन्नति चाहना राख्नु भएको छ भने मेष राशि हुने व्यक्तिहरू यो माघ महिनामा विशेष गरेर सरकारी मान सम्मान, जागिरी नोकरीमा पद उन्नति हुन सक्ने राम्रो समय रहेको देखिन्छ र आँटेका कामहरू सफलता प्राप्त गर्न सक्ने मेष राशिको लागि रहेको छ। नाम दाम इनाम र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुन्छ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने राम्रो र शुभ दिनको रूपमा रहेको छ। त्यसैगरी व्यापार व्यवसायबाट मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ र त्यसैगरी खर्च बढे पनि भविष्यको लागि राम्रो जग बसाल्न सक्ने मेष राशिको लागि शुभ र राम्रो दिन रहेको छ। विशेष गरेर माघ महिनाभरि कीर्तिमानी कामको तपाईले जुन खालको मेहनत गर्नुहुन्छ त्यो मेहनतले तपाईलाई लक्ष्यमा सजिलै पुर्याउन सक्नेछ। सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्ने मेष राशिको लागि सुखद र राम्रो माघ महिनामा अति राम्रो मालामाल महिनाको रूपमा मेष राशिको लागि रहेको देखिन्छ। वृष राशि। वृष राशि उनीहरूको लागि विशेष गरेर प्रयासबाट माघ महिनामा धेरै कामहरू बन्न सक्ने सुखद र राम्रो समय रहेको देखिन्छ। विशेष गरेर सामाजिक धार्मिक क्षेत्रमा क्रियाकलाप तपाईँको बढ्नेछ र विशेष केही चुनौतीहरू अप्ठ्यारा परिस्थिति आए पनि सङ्घर्षबाट धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यवहारिक उत्तरदायित्वको वहन गर्दै आफूलाई विशेष गरेर स्वतन्त्र तरिकाले अगाडि लिन मन पराउने माघ महिना वृष राशिको लागि रहेको छ। त्यसैगरी धार्मिक यात्राहरू तपाईँका हुनेछन् र पारिवारिक असमझदारी केही बढे तापनि ती पारिवारिक असमझदारीहरूलाई तपाईँले चाहिँ विशेष गरेर व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। गुरुजन अग्रज व्यक्तित्वसँगको तपाईँको सम्पर्क बढ्नेछ र विभिन्न अग्रज व्यक्तिको साथ र सहयोगले हौसलाले गर्दा माघ महिनामा वृष राशि हुने व्यक्तिहरूलाई फलिफाप रहनेछ। मेहनतले अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र विशेष गरेर यहाँको लागि लगनशीलता, दैनिक क्रियाकलाप, त्यसै गरी मासिक क्रियाकलाप, वार्षिक क्रियाकलापलाई अगाडि बढाउनु भयो भने वृष राशि हुने व्यक्तिहरूले माघ महिनामा धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ र विगतका कार्यहरूलाई रोकिएका छन्, निरन्तर दिनुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्ने, माघ महिनामा उन्नति र प्रगति गरेर अगाडि बढ्न सक्ने राम्रो सुखद रहेको देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि विशेष गरेर आन्तरिक कुराहरूको पत्ता लगाउन सक्ने, आन्तरिक कुराहरू खुलासा गर्न सक्ने माघ महिना रहेको छ। साथीभाइ आफन्तको भरमा पर्नुभन्दा आफ्नो काम आफै बनाउनको लागि प्रयत्नशील भएर अगाडि बढ्नुपर्ने सुखद र राम्रो समय विशेष गरेर माघ महिनामा रहेको देखिन्छ। माघ महिनामा विशेष गरेर मिथुन राशि हुनेहरूको लागि चाहिँ नयाँ कामको शुभारम्भ गर्नुभन्दा विगतको कार्यलाई निरन्तरता दिनुभयो भने राम्रो हुन्छ। विशेष गरेर स्वास्थ्यको लागि खानपिनमा ख्याल गरेर अगाडि बढ्नुहोला। सङ्घर्षमय दिन छ, तर परिस्थिति अनुसार तपाईँ अनुकूल भएर अगाडि बढ्न सक्ने सुखद र राम्रो दिनको रूपमा चाहिँ विशेष गरेर रहेको छ मिथुन राशिको लागि। त्यसै गरी यहाँको लागि चाहिँ विशेष के छ भन्नुहुन्छ भने सवारी साधन चढ्दा चलाउँदा विशेष माघ महिनामा अलिकति सावधानी रहनुपर्ने हुन्छ र यहाँको लागि घर परिवारमा बढी समय दिनुपर्ने हुन्छ। अलि व्यस्त रहने समय छ है मिथुन राशि हुनेहरूको लागि माघ महिनामा धेरै व्यस्त र सङ्घर्ष गर्नुपर्ने छ, तर सङ्घर्ष र प्रतिस्पर्धाले चाहिँ तपाईँलाई अवश्य विजयतिर उन्मुख गराउन सक्ने अति राम्रो र शुभ महिनाको रूपमा माघ महिना मिथुन राशिको लागि रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि विशेष गरेर प्रेम तथा दाम्पत्य जीवनको क्षेत्रमा एकदमै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी गर्न सक्ने शुभ राम्रो दिनको रूपमा रहेको छ। कर्कट राशिको लागि व्यापार व्यवसायमा मनज्ञ आम्दानी गर्न सक्नुहुन्छ। आर्थिक लाभका बाटाहरू राम्रा छन्। आशा नगरेका कामहरूबाट पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँ यदि प्रेम र वैवाहिक जीवनमा तपाईँ बाधिनु भएको छैन भने माघ महिनामा विवाहित रहन लागि विशेष गरेर राम्रो समय रहेको छ मिथुन राशिको लागि र प्रेममा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँ प्रेममा फस्नु भएको छैन, प्रेम प्रस्ताव राख्ने तयारीमा हुनुहुन्छ, विशेष गरेर कर्कट राशिले प्रेम प्रस्ताव गर्नुहोस्। माघ महिनामा धेरै सफलता छ। साथीभाइ आफन्तको सहयोगले कामहरू धेरै बढ्नेछन् र यात्राको समयहरू पनि छ र आफ्नो सोखको क्षेत्रमा केही खर्च गर्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायमा मनज्ञ आम्दानी हुनाले मनमा प्रसन्नता छाउनेछ र विशेष गरेर पत्नी पत्नी घर परिवारमा भएका असमझदारीहरू पनि एकदमै माघ महिनामा कर्कट राशिका लागि एकदम शुभ र राम्रो महिनाको रूपमा चाहिँ माघ महिना रहेको छ। विभिन्न भौतिक सामग्रीहरू जोड्न सक्ने सुखद राम्रो छ। नयाँ व्यापार व्यवसायको शुभारम्भ गर्न सक्ने कर्कट राशिको लागि अति राम्रो माघ महिनामा फलिफाप हुने महिनाको रूपमा रहेको देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि नराम्रो सोच्ने शत्रुहरूलाई परास्त गर्दै अगाडि बढ्न सक्ने राम्रो महिनाको रूपमा माघ महिना रहेको छ। चुनौतीहरू धेरै हुन्छन्, ती चुनौतीलाई तपाईँले चाहिँ पन्छ्याउँदै अगाडि बढ्न सक्ने सुखद र राम्रो पक्षको रूपमा माघ महिना रहेको छ। र विशेष गरेर मेहनतले आफ्नो जीवनशैलीमा परिवर्तन गर्न सक्नुहुन्छ र विशेष साझेदारी पार्टनरका केही विवाद कामहरू आउन सक्छन्, विशेष ख्याल गरेर चाहिँ अगाडि बढ्नुहोला। रोग मुद्दा मामिलाका क्षेत्रमा आमूल परिवर्तन गरेर विभिन्न झन्झटबाट चाहिँ उन्मुक्ति प्राप्त गर्न सक्ने सिंह राशिको लागि रहेको छ। र अर्थ उपार्जन आय आर्जनको लागि नयाँ स्रोतहरू प्राप्त गर्न सक्ने शुभ र राम्रो दिनमा रहेको छ। नयाँ उद्योग व्यापार व्यवसायको क्षेत्रमा विशेष गरेर यहाँले शुभारम्भ गर्न सक्ने समय रहेको छ। लगनशीलता मेहनतले गर्दा चाहिँ यहाँले चाहिँ माघ महिनामा धेरै उपलब्धि हासिल गर्न सक्नुहुन्छ, ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो मेहनत र लगनशीलताले जीवनशैलीलाई परिवर्तन गर्दै नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ। तपाईँका नराम्रो सोच्ने शत्रुहरूलाई पनि सँगसँगै सहकार्य गराएर अगाडि बढेर जीवनमा धेरै प्रगति गर्ने माघ महिना विशेष गरेर सिंह राशिको लागि रहेको देखिन्छ। कन्या राशि। कन्या राशिको लागि विशेष गरेर अध्ययन अध्यापनको क्षेत्रमा माघ महिनामा धेरै सफलता प्राप्त गर्ने शुभ र राम्रो दिनको रूपमा रहेको छ। सन्तान पक्षको राम्रो साथ र सहयोग रहनेछ। आफ्नो क्षमता प्रदर्शन गरेर अगाडि बढ्न सक्ने कन्या राशिको लागि धेरै राम्रो र शुभ रहेको छ। विशेष गरेर अवसरका लागि धेरै दौडधुप पनि गर्नुपर्ने अवस्था छ। स्वास्थ्यको लागि मौसमी समयलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने कन्या राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभचिन्तक आफन्तको साथ र सहयोगले धेरै कामहरू बनाउन सक्नुहुन्छ। गुरुजन, आफन्तजन, प्रियजन, चेलाजन सबै यी व्यक्तिहरूको साथ र सहयोगले तपाईँको कामहरू बन्नेछन्, हौसला प्राप्त रहनेछ र आफन्तसँग रहेको जुन मतभेद छ त्यो चाहिँ तपाईँको सुदृढ भएर अगाडि बढ्न सक्ने राम्रो समय रहेको छ। र बौद्धिकताले चाहिँ आफ्नो क्षमता प्रदर्शन गर्दै अध्ययनको क्षेत्रमा पनि राम्रो प्रगति छ। र विशेष गरेर विद्यार्थी भाइ बहिनीहरू तपाईँ विदेश जाने तयारीमा रहनुभएको छ। कन्या राशिका व्यक्तिहरू विद्यार्थी भिसामा विदेश जान सक्नुहुन्छ र रोकिएका कामहरू तपाईँका चाहिँ माघ महिनामा सफलता रहने कन्या राशिको लागि सुखद र राम्रो महिनाको रूपमा माघ महिना रहेको देखिन्छ। त्यसै गरी रहेको छ तुला राशि। तुला राशि हुनेहरूको लागि विशेष गरेर माघ महिनामा अति राम्रो छ। घरेसी कामहरूमा विशेष यहाँले चाहिँ समय दिनुपर्नेछ। उच्च महत्त्वाकांक्षाले गर्दाखेरि आफ्नो चाहिँ कार्यमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर, जग्गा, जमिन, स्थायी सम्पत्ति यहाँले चाहिँ जोड्दै अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइ आफन्तको साथ र सहयोगले कामहरू बढ्नेछन्। मेहनतले तपाईँको जीवनशैलीमा धेरै प्रगति गर्न सक्ने, परिवर्तन गर्न सक्ने सुखद र राम्रो दिनको रूपमा रहेको छ। र विशेष गरेर यहाँको लागि राज्य पक्षबाट पनि राम्रो साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। यहाँले घर परिवार आफन्तको साथ र सहयोग लिनुभयो भने धेरै कामहरू बन्न सक्ने सुखद राम्रो रहेको छ तुला राशिको लागि। त्यसै गरी विशेष गरेर के छ भने स्वास्थ्यको लागि खानपिनमा हरेक कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने तुला राशि हुनेहरूको लागि माघ महिना अति राम्रो र शुभ रहने देखिन्छ। त्यसै गरी रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि साहस, पराक्रम, आत्मविश्वासमा वृद्धि रहनेछ। प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विगतको कार्यलाई विशेष गरेर यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्ने, मेहनतले आफ्नो जीवनशैलीमा परिवर्तन गर्दै अगाडि बढ्न सक्ने सुखद र राम्रो दिनको रूपमा रहेको छ। नोकरी, राजनीतिक, व्यापार व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइ बीचको आत्मीयताहरू बढ्नेछ। प्रतिष्ठित काम गर्दै अगाडि बढ्न सक्ने शुभ दिनको रूपमा रहेको छ। लगनशीलता र मेहनतले, आत्मविश्वासले तपाईँका धेरै कामहरू बन्नेछन्। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि माघ महिना फलिफाप महिना छ। व्यापार व्यवसायमा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। विशेष गरेर नयाँ कामको शुभारम्भ गरेर कीर्तिमानी प्राप्त गर्न सक्ने, सानो प्रयासले पनि आफ्नो जीवनशैलीमा परिवर्तन गर्न सक्ने राम्रो र सुखद पक्षको रूपमा रहे वृश्चिक राशिको लागि माघ महिनाको रूपमा रहेको देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूको लागि आर्थिक आम्दानी राम्रो रहेको छ। बोलीको प्रभावमा धेरै कामहरू बढ्नेछन्, ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो छ र विशेष गरेर सजिलै धेरै मान्छेहरूलाई कन्भिन्स गरेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। चल अचल सम्पत्तिहरू प्रयोग गरेर दीर्घकालीन फाइदा हुने व्यापार व्यवसायमा लगानी बढाउनु पर्नेछ। प्रेम तथा मित्रताको क्षेत्रमा राम्रो छ र विशेष गरेर विवाहमा नबाँधिएका व्यक्तिहरू हुनुहुन्छ भने धनुराशि हुनेहरू तपाईँ विवाहितमा हुन सक्ने र माघ महिनामा विवाह गर्नको लागि राम्रो सुखद रहेको छ। र विलासी वस्तुको क्षेत्रमा केही चाहिँ यहाँको चाहिँ विशेष गरेर लगानीहरू बढ्ने देखिन्छ र आजको दिन यो जुन माघ महिनामा अति राम्रो शुभ छ। विशेष गरेर धनुराशिले धार्मिक, आध्यात्मिक, सामाजिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो दिनको रूपमा रहेको देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूको लागि भोग विलासमा यहाँको चाहिँ माघ महिनामा जानेछ। विशेष गरेर आत्मविश्वास वृद्धि रहनेछ। मान सम्मान प्राप्त गर्ने समय रहेको छ। आम्दानी बढी छ, खर्च पनि त्यस्तै रहनेछ। देश विदेशका यात्राहरू पनि गर्न सक्ने, कृषि, पशु, जग्गा जमिन राम्रो हुनेछ। दाम्पत्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफन्तको समस्यालाई हल गर्दै अगाडि बढ्न सक्ने शुभ र राम्रो दिनको रूपमा रहेको छ। मनमा उत्साह थपिनेछ। विशेष गरेर मिठो खाने, मिठो लगाउने महिना माघ महिनाभरि धेरै भोग विलासमा चाहिँ यहाँको चाहिँ साथीभाइहरूसँग जमघाट, विभिन्न किसिमका अवसरहरू, विभिन्न सामाजिक कार्यहरूमा पनि चाहिँ यहाँ महत्त्वपूर्ण अवसरहरू रहनेछन्। विशेष गरेर हतारमा भने काम नगर्नुहोला। नयाँ कामको पनि सुरुवात गर्ने समय रहेको छ र आफ्नो व्यापार व्यवसायको क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ लुगा लगाउने, केही उपहारहरू प्राप्त गर्न सक्ने मकर राशिको लागि विशेष गरेर माघ महिना फलिफाप राम्रो महिनाको रूपमा रहेको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि विभिन्न अवसरहरू छन्। देश विदेश घुम्न पाइनेछ। व्यापार व्यवसायमा राम्रो फाइदा गर्न सक्नुहुन्छ। तपाईँको कामको धेरैले प्रशंसा गर्नेछन्। कृषि, जग्गा जमिनको क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी विशेष गरेर बाहिरी क्षेत्र राम्रो देखिएको छ यहाँको कुम्भ राशि हुनेहरूको लागि। विशेष गरेर पार्टनरमा काम नगर्नुहोला। विशेष गरेर पार्टनरमा काम गर्दा केही समस्याहरू हुन सक्ने अवस्था देखिन्छन्। यहाँले चाहिँ दैनिक क्रियाकलाप, मासिक क्रियाकलापलाई अगाडि बढाउनु भयो भने माघ महिनाभरि धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर सरकारी कार्यमा केही ढिलाइ भएको अवस्था तपाईँलाई हुनेछन्, तर प्रयास गर्दा कामहरू अवश्य बनाउन सक्नुहुन्छ। शुभचिन्तकको विशेष गरेर सल्लाह सुझावलाई मनन गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। भविष्यको लागि नयाँ कामको शुभारम्भ गर्नलाई केही धन खर्च गर्नुपर्ने, आर्थिक लगानी लगाउनु पर्ने समय रहेको अवस्था देखिन्छ। त्यसै गरी रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि विशेष गरेर राम्रो छ। ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो सफलता छ। विशेष गरेर महत्त्वपूर्ण कुराहरू अगाडि बढाउन सक्नुहुन्छ। यहाँको लागि दाजुभाइ, आफन्त सबैको साथ र सहयोग रहनेछ। व्यापार व्यवसायमा मनज्ञ फाइदा गर्न सक्नुहुन्छ। सुखद समाचार प्राप्त गर्न सक्ने समय रहेको छ। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ र नयाँ कामको शुभारम्भ छ। जग्गा जमिन, पशु, कृषि चौपायाबाट लाभ प्राप्त गर्न सक्ने मालामाल छ। मीन राशिको लागि माघ महिना धेरै राम्रो छ। विशेष गरेर परिवारजन, आफन्तजनहरूसँग राम्रो यहाँको सम्बन्ध रहनेछ। भौतिक सामग्रीहरू जोड्ने समय रहेको छ। महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउनलाई नयाँ कामको जग बसाल्ने सुरुवात गर्नको लागि मीन राशिको लागि अति राम्रो र शुभ महिनाको रूपमा माघ महिना रहेको देखिन्छ। र अब भने हामी कार्यक्रम ज्योतिष विज्ञानको अन्तिम चरणमा आइसकेका छौँ र तपाईँलाई माघ महिनाभरिको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आजको यो माघ महिनाको राशिफलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको माघ महिनाभरि दिन सुखमय बितोस्। र यदि ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा यहाँले क्लिक गरिदिनुहोला। म भने आज्ञा चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको महिना शुभ बितोस्। नमस्ते, जय होस्।